ऐनको चाहिँ मुख्य मुख्य प्रावधानहरू अस्ति हामीले धेरै डिस्कस गरेका छौँ। ती कुराहरूलाई चाहिँ तपाईँहरूले मनन गर्दै अरू अरू पनि थप केही छ भने त्यो ऐन पढ्दा आफूलाई लागेको कुराहरू छ भने त्यसलाई पनि एउटा टिपोट जस्तो बनाएर राख्न सक्नु भइहाल्यो है। अब यसमा अब अर्को चाहिँ हाम्रो अहिलेको रिसेन्ट सिनारियोमा अब पहिला प्राधिकरण बन्यो, अनि त्यसपछि विद्युत ऐन आयो 2049मा, त्यसको उद्देश्य हामीले हेरिसकेका छौँ। अब त्यसपछि 74 सालमा चाहिँ विद्युत नियमन आयोग ऐन आयो 2074मा। अब यो चाहिँ किन आउनु पर्यो भन्ने चाहिँ यसमा अरू धेरै कुराहरू त हामीले तल हेर्छौँ। अब प्रायः यो पावर सेक्टर अथवा इनर्जी सेक्टरमा चाहिँ धेरैवटा स्टेक होल्डरहरू भए, ती स्टेक होल्डरहरूले गर्ने कामहरू एज पर रुल छ कि छैन, त्यसलाई चाहिँ रेगुलेसन गर्नुपर्ने भयो होइन। नियमन भनेको रेगुलेसनै भयो आफैमा, शब्दको पनि त्यहीँबाट नै बुझिन्छ। अनि त्यसलाई व्यवस्थापन गर्न पर्यो। अब धेरैवटा स्टेक होल्डर भइसकेपछि त्यो स्टेक होल्डर बिचमा चाहिँ विवाद होला, त्यो विवादलाई समाधान गर्नुपर्ने होला, अथवा चाहिँ त्यसलाई अझ एक स्टेप अगाडि बढेर भन्दाखेरि विद्युतको क्षेत्रमा जसरी चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्छ अनि ब्याङ्कहरूले चाहिँ केही त्यस्तो बदमासी गर्यो भने अथवा चाहिँ बदमासी भनेर नेगेटिभ हिसाबमा त हेर्नु परेन, तर भन्न खोजेको ब्याङ्कहरूलाई चाहिँ एउटा अङ्कुश लाउने जस्तो अथवा चाहिँ उनीहरूलाई गलत काम गर्न चाहिँ निरुत्साहित गर्ने जस्तो किसिमले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ वाच डगको रूपमा काम गरिरहेको छ नि होइन, वाच डग भन्छ त्यसलाई, नियमनकारी निकाय। त्यस्तै गरी विद्युतको सेक्टरमा पनि धेरैवटा स्टेक होल्डर भइसकेपछि अब ती स्टेक होल्डरहरूले चाहिँ आफूले गर्नुपर्ने काम एज पर रुल्स रेगुलेसन गरेको छ कि छैन, अनि तिनीहरू बिचमा चाहिँ केही वैमनस्यता भयो, झगडा भयो अथवा कुनै मिसअन्डरस्ट्यान्डिङ भयो भने त्यसलाई चाहिँ रिजल्भ गर्ने कुनै एउटा निकायको आवश्यकता भयो। अनि त्यही आवश्यकताको लागि चाहिँ विद्युत नियमन आयोग बनाउनु पर्यो र कुनै पनि आयोग बनाउँदाखेरि चाहिँ के हुन्छ त, त्यो एउटा ऐन मार्फत बन्नु पर्यो र त्यसैको लागि चाहिँ विद्युत नियमन आयोग ऐन 2074 आयो। त अघि मैले भनेको कुरा ठ्याक्कै प्रस्तावनामा छ। यो प्रस्तावनाका चाहिँ एउटै वाक्यमा छ, यसलाई टुक्र्याएर तपाईँहरू लेख्नुभयो भने यसको उद्देश्य के रहेछ, यसले गर्ने काम के रहेछ, धेरै कुराहरू चाहिँ यसैबाट स्पष्ट हुन्छ। हेरौँ त, विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापारलाई सरल, नियमित, व्यवस्थित तथा पारदर्शी बनाउने काम भयो। एउटा पहिलो काम भनेको के रहेछ त, विद्युतको उत्पादन, प्रसारण, वितरण तथा व्यापारलाई सरल, नियमित, व्यवस्थित तथा पारदर्शी, यो चारवटा टर्म चाहिँ सम्झिनु पर्यो। जस्तो अब सिम्प्लिफाइड होइन, नियमित भनेको सिम्प्लिफाइड, अनि नियमित भनेको चाहिँ कन्टिन्युअस, व्यवस्थित भनेको चाहिँ म्यानेज, के भन्ने त्यसलाई अब म्यानेजमेन्ट गर्ने भनौँ, र पारदर्शी भनेको चाहिँ ट्रान्सप्यारेन्ट होइन। बनाई विद्युतको माग र आपूर्तिमा सन्तुलन कायम राख्नु, विद्युतको माग र आपूर्तिमा सन्तुलन कायम राख्न पनि यसले चाहिँ हेल्प गर्ने भयो। र विद्युत महसुल नियमन गर्न, हामीले तिर्ने बिजुलीको पैसा चाहिँ कति हुनुपर्ने हो, त्यसको रेट कहिले बढ्ला कहिले घट्ला, त्यसको चाहिँ के गर्नु पर्यो त, यसले नियमन गर्ने भयो। भनेको अल्टिमेटली हामीले तिर्ने विद्युतको महसुल चाहिँ निर्धारण पनि यसैले गर्ने हो। विद्युत उपभोक्ताको हक र हित संरक्षण गर्न अनि विद्युतको बजारलाई प्रतिस्पर्धात्मक बनाउन तथा विद्युत सेवालाई भरपर्दो, सर्वसुलभ, गुणस्तरयुक्त तथा सुरक्षित बनाउन विद्युत नियमन आयोगको व्यवस्था गर्न वाञ्छनीय भएकोले यो ऐन बन्यो। सो यसको उद्देश्य कति बृहत छ भन्ने कुरा हामीले यहाँ प्रयोग भएको यो सबै लगभग इन समरी चाहिँ के रहेछ त, पावर सेक्टरको जति पनि नियमनकारी काम, अनि त्यसपछि विद्युत महसुल चाहिँ निर्धारण गर्ने काम, अनि त्यो उपभोक्ताको हक र हित संरक्षण गर्ने, विद्युतको बजारलाई कम्पिटेटिभ बनाउने सबै र यी सबै गरेर चाहिँ लास्टमा के गर्ने त, विद्युत सेवालाई भरपर्दो, सर्वसुलभ, गुणस्तरयुक्त तथा सुरक्षित। भरपर्दो भनेको रिलायबल, सर्वसुलभ भनेको एभाइलेबल, सबैतिर एभाइलेबिलिटी हुनु पर्यो, गुणस्तरयुक्त भनेको क्वालिटेटिभ हुनु पर्यो र सुरक्षित भनेको अब सेक्योर्ड हुनु पर्यो। सो यी सबैको व्यवस्थापन गर्न चाहिँ विद्युत नियमन आयोग बनाउनु पर्यो। यो कुरा नै मेन इम्पोर्टेन्ट कुरा हो। अब यसैसँग रहेर हामीले चाहिँ अरू फर्दर के के कुराहरू छ भनेर अलिकति डिटेलमा हेर्छौँ। यति कुरा चाहिँ हामीले दिमागमा राख्नु पर्यो है त। यसमा ल अब यसको नाम आयो, परिभाषा हामीलाई चाहिएन, तल कुनै वर्ड कन्फ्युज भयो भने हामी यहाँ आएर हेर्छौँ। अब अध्यक्ष भनेको चाहिँ विद्युत नियमन आयोगको अध्यक्ष भनेर जस्तो लोकसेवा आयोग भने जस्तै यो एउटा आयोग भयो, यसको अध्यक्ष हुने भयो। अनि अनुमति प्राप्त व्यक्ति भनेको चाहिँ जस्तो विद्युत प्राधिकरण पनि अनुमति पत्र प्राप्त व्यक्ति भयो। हामीले विद्युत ऐनमा पनि यो कुरा व्याख्या गरेका छौँ होइन। जुनसुकै लाइसेन्स होल्डर चाहिँ त्यो चाहिँ अनुमति पत्र प्राप्त व्यक्ति भयो। ओके, अरूको परेन। अनि मन्त्रालय भनेर कहीँ जनाइन्छ भनेदेखि चाहिँ यो चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय भनेर चाहिँ सम्झिनु पर्यो। तल मन्त्रालय मात्रै लेखेको हुन्छ, त्यो मन्त्रालयको अर्थ चाहिँ MOEWRI भनेर सम्झिनु पर्यो हामीले। महसुल, विद्युत, यो सबै कुराहरूलाई हामीलाई अरू इम्पोर्टेन्ट भएन। अब आयोग स्थापनाको उद्देश्य के हो अघि नै हामीले भनिसक्यौँ, त्यही कुरा यहाँ दोहोरिएको छ, त्यसलाई हेर्नु परेन। अनि आयोग स्वशासित र सङ्गठित संस्था हुने भनेर भनेको छ। भनेको यो आयोगलाई चाहिँ अब कसैले पनि त्यस्तो इन्टरफियर गर्दैन, यो चाहिँ आफै जस्तो अब लोकसेवा आयोगहरू जस्तो बलियो त यो अलि नहोला, किनभने लोकसेवा आयोग अथवा चाहिँ अख्तियार लगायतका संस्थाहरूको चाहिँ नियुक्ति प्रक्रिया र यसको नियुक्ति प्रक्रिया अलिक फरक छ होइन। किनभने ती आयोगहरूमा चाहिँ संवैधानिक उसबाट त्यो हाम्रो के भन्छ त्यसलाई, मैले ठ्याक्क त्यो टर्म बिर्सिएँ, हाम्रो प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतको चाहिँ सबैजना संवैधानिक परिषद त्यसबाट चाहिँ नियुक्त हुने भयो। तर यहाँ चाहिँ कसरी गठन हुन्छ अहिले हेरौँ न, त्यो हिसाबले त्यो जतिको बलियो आयोग त अलि नहोला, तैपनि यो आयोग चाहिँ स्वशासित र सङ्गठित संस्था भनेर भनेको छ। यसलाई हामीले एक्जाम पोइन्ट अफ भ्यूबाट यो चाहिएन। अब यो आयोगको गठन चाहिँ कहिलेकाहीँ सोध्न सक्ने भयो होइन, यसको कसरी गठनको प्रक्रिया रहेछ अथवा चाहिँ के क्राइटेरिया रहेछ भन्ने कुरा चाहिँ हामीले अलिकति याद गर्न पर्यो। यो आयोगमा कतिजना हुने रहेछन् भन्ने कुरा पहिला हेरौँ। अध्यक्ष एकजना हुने भयो, अनि सदस्य चाहिँ 4जना है गरेर जम्मा 5जना चाहिँ आयोगमा नियुक्त गरेका मान्छेहरू, अब एक किसिमले पोलिटिकल एपोइन्टमेन्टै भनौँ सरकारले गर्ने भएपछि। अब त्यसको चाहिँ क्राइटेरिया के छ भन्ने कुरा यसमा अलिक बृहत छ। जस्तो अध्यक्ष बन्नलाई के हुनु पर्यो त भने नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा रही काम गरेको। यो राजपत्राङ्कित विशिष्ट श्रेणी भनेको चाहिँ सचिव अथवा त्योभन्दा माथिल्लो स्तरको भनेर भन्न खोजेको है, रही काम गरेको अथवा अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानुन वा इन्जिनियरिङ विषयमा कम्तीमा स्नातकोत्तर तहको शैक्षिक उपाधि हासिल गरी त्यस्तो विषय सम्बन्धी क्षेत्रमा कम्तीमा 20 वर्ष कार्य अनुभव गरेको व्यक्ति भनेपछि कम्तीमा पनि 20 वर्ष आफ्नो सेक्टरमा, त्यो पनि यो माथि तोकिएको विषयमा रहेर काम गरेको हुनु पर्यो, अथवा नेपाल सरकारको विशिष्ट श्रेणीको पदबाट चाहिँ रिटायर भएको हुनु पर्यो। त्यो भनेको रिटायर्ड सचिव कम्तीमा हुनु पर्यो, त्यो चाहिँ अध्यक्ष हुन चाहिँ योग्य भयो। अनि सदस्य हुनलाई तिनै अघिको कुरामा चाहिँ 15 वर्ष कार्य अनुभव हुनु पर्यो अघि माथि उल्लेखित विषयमा, मास्टर्सको चाहिँ भएर पढाइ भएर त्यति भयो भने चाहिँ त्यो चाहिँ सदस्य बन्नलाई योग्य भयो। अब अध्यक्ष र सदस्य नियुक्ति गर्दा कम्तीमा एकजना महिला सहित समानुपातिक समावेशी सिद्धान्तको आधारमा गर्नुपर्छ भने चाहिँ 5जना मध्ये एकजना चाहिँ कम्तीमा महिला हुनु पर्यो र सकेसम्म त्यसलाई चाहिँ अलिक समावेशी किसिमले बनाउनु पर्यो। अब अरू कम्पल्सन चाहिँ केही पनि तोकेको छैन, तर एउटा महिला चाहिँ कम्पलसरी भनेर चाहिँ यहाँनिर चाहिँ ऐनमा यो व्यवस्था गरेको छ। त्यसपछि हामी फर्दर जाउँ। अब यो राजपत्रमा प्रकाशित गर्ने भन्ने हामीलाई उस भएन। अनि अयोग्यता भन्ने कुरा पनि खासै अब हामीलाई इक्जाममा यस्तो नेगेटिभली सोध्दैन। अब को चाहिँ अयोग्य हुन्छ भनेर चाहिँ पक्कै पनि सोध्दैन होला, तैपनि हामीलाई नलेजको लागि यो क्राइटेरिया भएको चाहिँ अयोग्य हुने रहेछ भनेर चाहिँ एउटा हेर्न मिल्यो, तर एक्जाम पोइन्ट अफ भ्यूबाट यो चाहिँ इम्पोर्टेन्ट भएन। अब नियुक्ति चाहिँ कसरी हुन्छ, प्रक्रिया चाहिँ हेरौँ है। नेपाल सरकारले देहाय बमोजिमको समितिको सिफारिसमा आयोगको अध्यक्ष तथा सदस्य नियुक्त गर्नेछ भनेपछि यो आयोगको अध्यक्ष र सदस्य चाहिँ नेपाल सरकारले चाहिँ नियुक्त गर्ने रहेछ। अनि के को आधारमा नियुक्त गर्ने रहेछ भने एउटा यो 3जनाको चाहिँ कमिटी बन्ने रहेछ। त्यो कमिटीमा सचिव मन्त्रालय, त्यो भनेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको सचिव चाहिँ संयोजक हुने भयो। अनि मन्त्रालयले मनोनित गरेको विद्युत विज्ञ एकजना, कोही एकजना चाहिँ इलेक्ट्रिसिटी सेक्टरको चाहिँ रिनाउन्ड पर्सन भयो र मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत, यो भनेको सहसचिव अथवा त्योभन्दा माथिल्लो तहको चाहिँ एकजना मन्त्रालयको कर्मचारी भनौँ न एक हिसाबले होइन, सहसचिव अथवा त्योभन्दा माथिल्लो स्तरको प्रथम श्रेणी भनेको कि सहसचिव अथवा सचिव लेभलको हुनु पर्यो। त्यहाँ अब सचिव आफै मन्त्रालयको संयोजक हुने भएको हुनाले यसमा चाहिँ सहसचिवको एकजना बस्ने भयो मन्त्रालयको। भनेपछि के रहेछ, यो तीनजनाको कमिटी एउटा सरकारले गठन फर्मेसन गर्ने रहेछ। अब यो तीनजनाले सिफारिस गर्छ, सिफारिस गर्ने पनि केही क्राइटेरिया छ यहाँ तल, अनि त्यसको आधारमा सरकारले नियुक्त गर्ने भयो। भनेपछि यो संवैधानिक आयोग जस्तो यो भएन, संवैधानिक आयोगमा संवैधानिक परिषदबाट सिफारिस भएर नियुक्त हुन्थ्यो, यो चाहिँ एउटा मन्त्रालयले बनाएको कमिटी मार्फत सिफारिसबाट चाहिँ सरकारले स्वयं चाहिँ नियुक्त गर्ने रहेछ भन्ने कुरा बुझियो। अब उपदफा 1 बमोजिमको समितिले अध्यक्ष तथा सदस्य नियुक्ति गर्न उम्मेद्वार सिफारिस गर्ने प्रयोजनको लागि इच्छुक उम्मेद्वारलाई आवेदन सहितको व्यक्तिगत विवरण पेश गर्न कम्तीमा 15 दिनको म्याद दिई सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ। भनेपछि यो कमिटीले चाहिँ जब आफ्नो काम सुरु गर्छ, उसले एउटा नोटिस निकाल्यो, त्यो नोटिसमा चाहिँ इन्ट्रेस्टेड को को हुनुहुन्छ सबैजना आउनुहोस्, यो माथिको क्राइटेरिया पुगेको भनेर चाहिँ एउटा सूचना प्रकाशन गर्ने गर्यो सुरुमा। अनि त्यो सूचनाको मार्फत चाहिँ कलेक्सन भएको निवेदनहरू मध्येबाट चाहिँ उपयुक्त ठहरिएका व्यक्तिको नाम आयो आवेदन गर्ने म्याद समाप्त भएको 21 दिनभित्र, जस्तो आज चाहिँ त्यो म्याद सकियो अघि आह्वान गरेको म्याद भने अबको 21 दिनभित्र चाहिँ उसले त्यसमध्ये चाहिँ उपयुक्त ठहरिएको मान्छेको नाम चाहिँ नेपाल सरकार समक्ष सिफारिस गर्ने भयो। अनि त्यसरी सिफारिस गर्दा सदस्यको हकमा दफा 5 को खण्ड ख बमोजिमका अलग अलग विषयका व्यक्तिको नाम सिफारिस गर्नुपर्नेछ। त्यो भनेको त्यहाँ विभिन्न सेक्टरका मान्छे राख्ने भनेको छ, सबै इन्जिनियरिङको पनि हुनु भएन, सबै अर्थशास्त्रतिर पनि हुनु भएन भनेर चाहिँ त्यो जोडेको हो। सो यो कमिटीले चाहिँ सिफारिस गर्यो। अब अल्टिमेटली कमिटीले सिफारिस गरिसकेपछि अनि फाइनल्ली के गर्ने भयो त, यो चाहिएन होइन, यो अरू चाहिँ हामीले पढ्न सक्ने भयो होइन। अनि अब उसले सिफारिस गरिसकेपछि त्यो चाहिँ सरकारले यिनीहरूलाई नियुक्त गर्ने भयो। अब यसमा प्रोसेस के हो भनेर सोद्धाखेरि चाहिँ यति कुरा भन्दा भयो। अब यसमा तीनजना मध्ये दुईजना मात्रै उपस्थित भए पनि गणपूरक सङ्ख्या मानिनेछ भनेर राखेको छ। तीनजना मध्ये सधैँ तीनजना चाहिँ एभाइलेबल नहुन सक्छ त्यो हिसाबमा, अथवा कुनै एउटा निर्णय गर्न पर्यो, अब त्यहाँ राय बाजियो भने बैठक चाहिँ के अरे बहुमतको राय मान्ने हुनेछ भनेर राखेको छ। तीनजना मध्ये दुईजनाले चाहिँ जसलाई सपोर्ट गर्ने भए तिनीहरूलाई नै नियुक्तको लागि चाहिँ सिफारिस गर्ने भयो। र अब त्यसमा अब तीनजना छन्, दुईजनाको मत बाजियो भने बोर्डको त्यो अध्यक्ष जो सचिव मन्त्रालयको उसले जे डिसिजन गर्ने भयो त्यो नै बहुमतको आधारमा गरेको डिसिजन हुने भयो होइन, तीनजना मात्रै भएको हुनाले। ल यति भएपछि हामीले चाहिँ नियुक्तिसम्म चाहिँ हेरियो, यसरी चाहिँ नियुक्त भयो। अब नियुक्त भइसकेपछि पदावधिको चाहिँ 5 वर्षको हुने रहेछ यसको। अरू संवैधानिक आयोगमा चाहिँ 6 वर्ष हुन्छ क्यारे, यसमा चाहिँ 5 वर्ष छ। त्यो चाहिँ संविधान पढ्दाखेरि तपाईँहरूले त्यो याद गर्नु होला। तर यो अब खास तपाईँहरूलाई चाहिँ कति वर्ष हुनेछ भनेर सोध्ने कुरा भएन, इक्जाममा सोध्दैन, मल्टिपल चोइस क्वेसन पनि यसबाट आउने भएन, त्यही भएर चाहिएन। अनि यो पदबाट हटाउन सक्ने व्यवस्था चाहिँ एकचोटि सर र तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई खासै इक्जाम पोइन्ट अफ भ्यूबाट अब कस्तो अवस्थामा चाहिँ पदबाट हटाउने भन्ने चाहिँ सोध्छ जस्तो मलाई लाग्दैन। अब यसमा के छ भने अरू त केही छैन, निजले पदीय दायित्व पुरा नगरेको देखिएमा भनेर चाहिँ नेपाल सरकारलाई त्यस्तो फिल लाग्यो भनेदेखि उसले त्यो कारण देखाएर चाहिँ एउटा छानबिन समिति गठन गर्ने भयो। अनि त्यो छानबिन समितिले चाहिँ के सिफारिस गर्छ त्यो बमोजिम चाहिँ उसले सरकारले निर्णय गरेर हटाउन सक्ने भयो। क्राइटेरिया त्यो छ हटाउनेलाई, तर हटाउने कुरा चाहिँ इक्जाममा सोध्ने कुरा भएन, किनकि त्यो हटाउने भन्ने हिसाबमा चाहिँ पक्कै पनि सोध्दैन। यो कुरा चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट यसो जानकारीको लागि तपाईँहरूले पढ्न सक्नुहुन्छ है। पद रिक्त भएको मानिने भन्ने पनि खासै इक्जाममा चाहिँ सोध्ने कुरो होइन। अब उसले आफैले राजीनामा दियो भने पनि पद रिक्त भयो। अनि दफा 5 बमोजिम चाहिँ योग्यता नभएमा वा नरहेमा हामीले जुन क्राइटेरियामा उसलाई नियुक्त गरेका थियौँ त्यो क्राइटेरिया चाहिँ झुटा ठहरिएमा पनि ऊ चाहिँ बाहिर हुने भयो। अनि निजको पदावधि 5 वर्ष समाप्त भए पनि त्यो रिक्त भयो।
र अब अघि चाहिँ सरकारलाई चित्त नबुझेर सरकारले प्रक्रिया पुर्याएर उसलाई पदबाट हटायो भने पनि ऊ चाहिँ त्यहाँबाट बाहिर निस्क्यो र मृत्यु भएमा भनेर पाँचवटा छ। इक्जाममा यो पनि सोध्ने कुरा चाहिँ भएन। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा छ, जस्तो यो रिफर्म पनि हो, जस्तो हामीले हेरेको थियौँ प्राधिकरणको ऐनमा त्यो प्राधिकरणको बोर्डको बैठक चाहिँ कहिले कहिले बस्ने अथवा के गर्ने भन्ने कुरामा मौन छ प्राधिकरणको ऐन। तर यो यसमा चाहिँ के छ भने आयोगको बैठक महिनामा कम्तीमा एक पटक चाहिँ बस्नै पर्यो, बढीमा त जति पनि बस्न पायो उसको आवश्यकता अनुसार। अब यदि कामै छैन भने पनि महिनामा एकचोटि चाहिँ बस्नै पर्यो।